एमाले, रासपा र राप्रपाको अवरोधपछि सांसद बैठक स्थगित। प्रधानमन्त्रीलाई राजेन्द्र लिङ्गदेनको प्रश्न, नागरिकता विधेयक कसको स्वार्थ र खुसीका लागि पारित गर्नुभयो? विपक्षी दलको अवरोधपछि प्रतिनिधि सभा बैठक भोलिको लागि सारियो। सन्दीप लामिछानेलाई दक्षिण अफ्रिका पठाउने क्यानको तयारी। रासपा सांसदले दर्ता गरे डेङ्गु नियन्त्रण सम्बन्धी संकल्प प्रस्ताव। छुवाछुत गर्नेलाई कानुनी कारवाहीको दायरामा ल्याउँ, मानव अधिकार आयोगको भनाई। माधव नेपालको प्रश्न, के भ्रष्टाचारका पैसा उमालेर खाने गर्नुहुन्छ? प्रधानमन्त्रीलाई सांसदीय काठघारामा उभ्याउन एमाले महासचिवको आग्रह। सांसदमा नागरिकता विधेयक र प्रधानमन्त्रीको भ्रमणबारे छलफल गर्न नियमित कार्यक्रम स्थगित गर्न राप्रपाको प्रस्ताव। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनचेक बहसका लागि छुट्याइयो समय। टेलिकमलाई गुणस्तर र सेवा वृद्धिमा केन्द्रित हुन मन्त्री शर्माको आग्रह। प्रतिपक्षको नाराबाजीले सांसद बैठक स्थगित। दोस्रो चरणको पाइपलाइन परियोजना 5 वर्षमा सकिने। भारतले 17 अर्ब बढी लगानी गर्ने। वडाध्यक्ष, गाउँपालिकाका प्रमुख र मेयरको मूल्याङ्कन गर्न विधि बनाउँदै काङ्ग्रेस। अर्थ मन्त्रालयले भन्यो, सेयर लगानीकर्ताले तिर्ने पुँजीगत लाभकरको दर परिवर्तन भएको छैन। एमाले अध्यक्ष ओलीले भने, नेपालको समग्र हितको रक्षापछि सदनको विरोध हट्छ। राष्ट्रपतिले नियुक्त गरे 6 जना गौरवासीय राजदूत। अन्तत रवि लामिछानेको कडा चेतावनी, देशको समग्र हितको रक्षापछि मात्रै सांसद विरोध अन्त्य हुन्छ, केपी शर्मा ओलीको भनाई। नेपाल र भारतबीच क्रस बोर्डर डिजिटल पेमेन्ट सम्झौताले भुक्तानीमा सहजता आउँछ, गभर्नरको भनाई। सूचना टाँच गरेर भोलि 11 बजेसम्मका लागि प्रतिनिधि सभाको बैठक स्थगित। अन्तत किन आकर्षित बने त बालेन शाह र ज्ञानेन्द्र शाही? यस विषयवस्तु लगायत अन्य महत्त्वपूर्ण समाचारहरू आजकै भिडियोमा। आदरणीय दर्शक महानुभाव, स्वागत छ तपाईहरूलाई हाम्रो आवाज टिभी युट्युब च्यानलमा। दर्शक महानुभाव, तपाईहरूमाझ देश तथा विदेशका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। अझै पनि हाम्रो आवाज टिभी युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी छेउमा आएको बेलघन्टीले बजाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँ कुन ठाउँ, कुन जिल्ला र कुन देशदेखि हामीहरूलाई हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गई जानकारी गराउन पनि नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभाव, लागौँ आजको पुरा विषयवस्तुतर्फ। प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। एमाले सहित प्रतिपक्षी दलको अवरोधपछि सभामुख देवराज घिमिरेले 1 घण्टाको लागि बैठक स्थगित गरेका छन्। राष्ट्रपतिबाट सांसद छलेर असंवैधानिक रूपमा विवादास्पद नागरिकता विधेयक प्रमाणीकरण गरेको तथा प्रधानमन्त्रीले विदेशी भूमिमा गएर देशको भूभाग साटफेर गर्ने भनी दिएको अभिव्यक्ति राष्ट्रघाती रहेको भन्दै एमाले जवाफ मागेको छ। प्रधानमन्त्रीले माफी नमागेसम्म सांसद चल्न नदिने प्रमुख सचेतक पदम गिरीले अडान राखेका छन्। गिरीले राष्ट्रपतिले प्रमाणीकरण गरेको विधेयक निष्क्रिय बनाई एक हप्ताभित्र सरकारले सांसदले अर्को विधेयक नल्याएसम्म सांसद बैठक चल्न नदिने चेतावनी दिएका छन्। त्यस्तै रासपा र राप्रपाले सांसद छलेर गरिएको नागरिकता विधेयक प्रमाणीकरणको विरोध गरेका छन्। दर्शक महानुभाव, यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्रीको भारत भ्रमण अगाडि नै नागरिकता विधेयक प्रमाणीकरण गर्नुको कारण सोधेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले नागरिकता विधेयक प्रमाणीकरणको प्रक्रिया र समयका सम्बन्धमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने बताएका छन्। यतिका दिन नागरिकता विधेयक प्रमाणीकरण सरकारको चासोको विषय किन भएन? राजेन्द्र लिङ्गदेनले अगाडि भने, भारत भ्रमण गर्नुभन्दा 1-2 घण्टा अघि मात्रै किन त्यसलाई प्रमाणीकरण गर्नुभयो? कसको स्वार्थको लागि र कसको खुसीका लागि यो काम गरियो? यसको जवाफ चाहियो। बाबुआमा नागरिक भएर पनि नागरिकता नभएका उमेर पुगेका हजारौं मानिसहरूले नागरिकता पाउनुपर्छ र उनीहरूका लागि चाँडोभन्दा चाँडो नागरिकता ऐनामा संशोधन गर्नुपर्छ भन्नेमा आफूहरू एकमत रहेको, तर सरकारले गलत प्रक्रियाबाट पारित गरेको उनले बताएका छन्। जुन प्रक्रियाबाट जुन समयमा नागरिकता विधेयक प्रमाणीकरण गरियो त्यसको राष्ट्रिय प्रजातन्त्र पार्टी घोर भर्सना र विरोध गर्छ, उनले भने। राजेन्द्र लिङ्गदेनले विधेयकलाई चाँडोभन्दा चाँडो प्रक्रियामा लैजान पनि माग गरेका छन्। सांसदबाट यसलाई अगाडि बढाउन ढिलाइ नगरियोस्, गल्ती गरिएको छ यसलाई सच्याइयोस्, राष्ट्रपति मन्त्री परिषदको कारिन्दा होइन, उनले भने। आममाफीको विषयमा पनि प्रधानमन्त्रीले सदनलाई जवाफ दिनुपर्ने राजेन्द्र लिङ्गदेनको माग रहेको छ। अदालतको तीनवटै तहले दोषी प्रमाणित गरेको व्यक्तिलाई अदालतको फैसलाको पूर्णपाठ नुहाउँदै आममाफी दिने कुराले गलत नजिर बस्ने उनको भनाइरहेको छ। हामी कुनै एउटा व्यक्ति कोही कसैको आममाफीसँग कोही जेल जानु र छुट्नुसँगको कुरा गरिरहेका छैनौँ, विधिको कुरा गरिरहेका छौँ। देशलाई कुन बाटोतर्फ हिँडाउन खोजिरहेका छौँ, उनले प्रश्न पनि गरेका छन्। दर्शक महानुभाव, यसै गरी विपक्षी दलहरूको अवरोधका कारण एक घण्टाका लागि स्थगित भएको सांसद बैठक सोमबारका लागि सरेको छ। सांसद सचिवालयको सूचना टाँस गरेर बैठक सोमबार बिहान 11 बजे बस्ने गरी जानकारी दिएको हो। यसअघि आइतबार बैठक सुरु हुन साथ नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका सांसदहरूले नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेकोमा विरोध गरेका थिए। विपक्षी दलका सांसदहरूले आफआफ्नो स्थानमा उठेर नाराबाजी गरेपछि सभामुखले एक घण्टाका लागि बैठक स्थगित गरेका थिए। बैठक स्थगित भएपछि सभामुखको कार्यकक्षमा भएको छलफलमा पनि दलहरूबीच सहमति जुट्न नसकेपछि आइतबार पुनर्निर्धारित कार्यसूची अनुसार प्रतिनिधि सभामा बजेटमाथि छलफल हुन सकेन। त्यसैले सोमबारका लागि बैठक सारिएको छ। दर्शक महानुभाव, यसै गरी नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामेछानेलाई सोमबार बेलुका दक्षिण अफ्रिका पठाउने तयारी गरेको छ। बलात्कारको आरोप लागेका लामेछानेको पेशी जिल्ला अदालत काठमाडौँको असार 29 का लागि सरेपछि क्यानले उनलाई दक्षिण अफ्रिका पठाउन लागेको हो। जिम्बाब्वेमा हुने विश्वकप क्रिकेट छनौटको तयारीका लागि नेपाली क्रिकेट टिम दक्षिण अफ्रिकामा छ। तर यी बीचमा लामेछानेको मुद्दाको पेशी परेको भन्दै क्यानले उनलाई टोलीसँगै पठाएको थिएन। तर अहिले पेशी सरेपछि उनलाई जतिसक्दो छिटो दक्षिण अफ्रिका पठाउन लागि परेको क्यानका कार्यकारी सचिव दुर्गाराज पाठकले जानकारी दिएका छन्। सन्दीपको मुद्दाको पेशी असार 29 गतेका लागि सरेपछि हामी उनलाई सोमबार बेलुका दक्षिण अफ्रिका पठाउने तयारीमा छौँ, पाठकले हामीसँग भनेका छन्। दर्शक महानुभाव, यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले डेङ्गु रोग नियन्त्रण, रोकथाम र उपचारका लागि बेलैमा सावधानी अपनाउनु पर्ने भन्दै प्रतिनिधि सभामा संकल्प प्रस्ताव दर्ता गरेको छ। सांसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले गत वर्ष नेपालमा 77वटै जिल्लामा डेङ्गु रोग फैलिएको 28,109 जनामा संक्रमण पुष्टि भएको र 38 जनाको मृत्यु भएको उल्लेख गर्दै यस वर्ष सुरु हुन अघि नै सावधानी अपनाउनु पर्ने भन्दै संकल्प प्रस्ताव दर्ता गरेको हो। यो सरुवा रोग नियन्त्रण, रोकथाम, उपचार लगायत पूर्व सावधानीको समयमै तयारी एवं पहल गर्न सरकारले जिम्मेवार एवं उत्तरदायी बनाउनका लागि संसदबाट निर्देशन जारी हुन आवश्यक देखिएको छ, संकल्प प्रस्तावमा भनिएको छ। दर्शक महानुभाव, यसै गरी राष्ट्रिय मानवाधिकार आयोगले छुवाछुतको व्यवहार गर्नेलाई कानुनी कारबाहीको दायरामा ल्याउन सरकारलाई आग्रह गरेको छ। नेपाललाई जातीय भेदभाव तथा छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको 17 वर्ष पुरा भएको अवसरमा एउटा विज्ञप्ति निकाल्दै आयोगले दलितहरूको न्याय र सम्मानको अधिकार सुनिश्चित गर्न पनि भनेको छ। आयोगले विज्ञप्तिमा भनेको छ, जातीय विभेद र छुवाछुतका साथै घटनाको सूक्ष्म अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याउन र कानुनको प्रभावकारी कार्यान्वयन गर्न गराउन आयोगलाई नेपाल सरकारलाई आग्रह गर्दछ। दैनिक रूपमा समाजमा घटिरहेका जातीय विभेद तथा छुवाछुतका घटनालाई निर्मूल गर्नका लागि कानुनको कार्यान्वयनमा सहयोग पुर्याउन आयोग सबै राजनैतिक दल तथा तिनका भातृ सङ्गठनहरू, जनप्रतिनिधिहरू, नागरिक समाज, सबै धार्मिक संस्था लगायत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, सञ्चारकर्मी, मानव अधिकार कर्मी तथा आम नागरिकलाई समेत अनुरोध गरिएको आयोगले जानकारी दिएको छ। दर्शक महानुभाव, यसै गरी नक्कली भुटानी शरणार्थी प्रकरण बहस गर्न समय छुट्याउने सामेजदारी भएको छ। आइतबार यस प्रकरणको मुद्दा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा परेको छ। थुन्चेक बहस गर्नु अघि भएको छलफलमा न्यायाधीश नेउपानेले समय छुट्याउने सामेजदारी गरेका हुन्। सरकारी वकिलहरूले 3 दिन बहस गर्ने सामेजदारी भएको हो। आइतबार, सोमबार र मंगलबारसम्म सरकारी वकिलले बहस गर्नेछन्। अर्को मंगलबारसम्म प्रतिवादीका पक्षमा वकिलहरूले बहस गर्ने भएको छ। यद्यपि बहस लम्किन पनि सक्नेछ। दुवै पक्षको बहस सकिएपछि भने बुधबार सरकारी वकिलले जवाफी बहस गर्न सहमति भएको छ। त्यसपछि इजलासले प्रतिवादीलाई पूर्वपक्षको लागि पठाउने नपठाउने निर्णय गर्नेछ। दर्शक महानुभाव, यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको समग्र हितको रक्षापछि सांसदको अवरोध हट्ने बताएका छन्। संघीय सांसद भवनबाट बाहिरिने क्रममा आइतबार अध्यक्ष ओलीले तत्कालै सांसद अवरोध नहट्ने संकेत गरेका हुन्। तपाईँले भनेको ठिक हो, राष्ट्रको रक्षा, संविधानको रक्षा, भूमिको रक्षा, राष्ट्रिय स्वाभिमानको रक्षा, नेपालको समग्र हितको रक्षापछि सांसद अवरुद्ध हट्छ, सञ्चारकर्मीसँग उनले भने।
नेकपा एमाले नागरिकता विधेयक प्रमाणीकरण, रेशम चौधरीको रिहाई लगायतका विषयमा विरोध जनाउँदै प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनको बैठक अवरुद्ध गरेको थियो। सरकारको बजेट वक्तव्यमा छलफल गर्ने मान्यतामा थियौँ, तर सरकारले संविधान मिचेर अघि बढेपछि बाध्य भएर प्रसङ्ग उठाउनु परेको छ। नेपालमा जन्मिएका नागरिकहरूले वंशजको आधारमा नागरिकता पाउन सकेका छैनन्, शैक्षिक प्रमाणपत्र पाउन सकिरहेका छैनन्। सङ्घीय प्रक्रियामा रहेर नागरिकता विधेयक सांसदमा दर्ता होस्, रात दिन छलफल गरौँला, तर यस्तो हुन सकेन। एमाले प्रमुख सचेतक पदम गिरीले प्रतिनिधि सभाको आजको बैठकमा भने, कृत्य गरेर नागरिकता विधेयक प्रमाणीकरण भएको छ, यसरी जान खोजिएको छ। एमाले भारत भ्रमणका क्रममा बङ्गलादेशको फुलबारी बन्दरगाहसम्म पुग्ने बाटोसम्म लिम्पियाधुरा लिपुलेख सहितको नेपाली भूभाग साटफेर गर्न सकिने भनेर अभिव्यक्ति दिएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग जवाफ मागेको छ। प्रधानमन्त्रीले अभिव्यक्तिप्रति माफ नमागेसम्म सदनको काम कारबाही अघि बढ्न नसक्ने बताइएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले पनि नागरिकता विधेयक प्रमाणीकरणप्रति विमति जनाउँदै सांसद अवरुद्ध गरेका थिए। दर्शक महानुभाव, तपाईँहरूमा नयाँ र फलोअप रिपोर्टको साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद। जय नेपाल।